हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते नमस्ते नमस्ते। म आज धेरै पछि रुमबाट चाहिँ साथीहरू हल्का भ्लग गर्न लागिरहेको छु। साथीहरूलाई के कस्तो छ मेरो रुमतिरको दृश्य होइन देखाउँ भन्ने सोचेर चाहिँ यसो आज उपस्थित भएको छु। साथीहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अहिले चाहिँ म भने आज शनिबारको दिन हो होइन, अब भिडियो कुन बार अपलोड हुन्छ थाहा छैन। अनि शनिबारको दिन हो आज चाहिँ म यसो अनि मम्मी छोरी उता जानुभएको छ भने चाहिँ म चाहिँ एक्लै छु, खानासाना पकाएँ अनि एउटा भ्लग गरौँ भन्ने सोचेर चाहिँ म यसो आएको छु साथीहरू। म चाहिँ के देखाउनु भन्दाखेरि देख्न सक्नुहुन्छ मेरो बारीतिर चाहिँ आजभोलि मैले पोहोर चाहिँ मैले सानो सानो मकै हुँदादेखिकै मैले भ्लग गरेर देखाएको थिएँ। किराले खाएको चिमाटेर यसरी उ गर्ने किरा मास्न सकिन्छ भनेर सम्पूर्ण देखाएको थिएँ भने यसपालि चाहिँ मकै यति ठुला ठुला भइसक्यो, देख्न सक्नुहुन्छ यति ठुला मकै भइसक्यो। मैले भ्लग गर्न पाइनँ, टाइम मिलेन भनौँ। अनि अहिले चाहिँ म अस्ति बाँस लिन गएको बाँस पाएन भन्ने भिडियो हालेको थिएँ नि त, त्यसको लागि चाहिँ मैले यो बनाउनको लागि यो देख्न सक्नुहुन्छ यो टाँड यो करेलाहरू हेर्नु त कस्तो आएको छ। पहिला नै आएर यो एका यताबाट उता यताबाट उता भएर एकै ठाउँमा थुप्रिएको, यहाँनिर धेरै थुप्रिएको। काँक्राको बुटो छ, काँक्राको बुटो चिरिपे पारेर यो करेलाले नै डुबाइदियो, कता पुर्याइदियो भन्ने कुरो थाहा भएन साथीहरू। अलिअलि छ छन तर खोइ चिजै लाग्दै कुहिँदै करेला पनि त्यस्तै के भएको अब यो त्यस्तै भइरहेछ। त विषादी नहालेपछि यस्तै हुन्छ साथीहरू। अब म चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु यो मेरो चाहिँ करेलाहरूको लागि हो है, करेला काँक्राहरू। अब यतातिरबाट बोडीसोडी रोप्दैछु, यहाँबाट यो करेला र यो करेला सँगै रोपेको, यता कुखुराले खाएर उँभो लाग्न दिएन यहाँनिरको, अनि त्यहाँ बोडी पनि रोपेको छ, त्यही यो करेलाको भर्खर कुचो आएको छ। त्यस्तो हुँदैछ साथीहरू। म ब्याक क्यामेरा गरेर देखाउन चाहन्छु है त हजुरहरूलाई, देख्न सक्नुहुन्छ यस्तो छ दृश्य है। अनि यहाँ चाहिँ मिर्ची खुर्सानी फल्दैछ, यसरी फल्दैछ, खुर्सानीहरू फल्न लागेको छ। यहाँ अकबारे खुर्सानी फल्दैछ है, देख्न सक्नुहुन्छ। यो चाहिँ यो हाम्रो गाउँतिर साइली खुर्सानी भन्छन् साथीहरू है। यो पनि फल्थ्यो होला सायद होइन, यो ठुलो रुख अल्को भएर ढल्ने भयो भनेर चाहिँ मैले यहाँ कटिङ गरिदिएँ क्या, यो टुप्पो काटिदिएको कि त्यही भएर यता साइड साइडबाट आएको छ, अहिले यस्तो आएको छ, यस्तो हुँदैछ। करेलाहरू देख्न सक्नुहुन्छ है, करेलाहरू यसरी फलेका छन्, करेला पनि फलेका छन्, करेलाहरू पनि फलेका छन्। हामीले दुई तिन छाक त टिपेर खाइ नै सक्यौँ। काँक्राहरू नि चिचिलो आएको छन् भर्खर, अहिले ठुलो भएपछि पनि देखाउँछु तपाईँहरूलाई। पहिलाकै यतातिरको अर्को बुटो त यता सर्लकै उ भयो के अरे, यही करेलाले नै गायब गरिदियो भनेको अर्को बुटो त यताबाट अलिअलि चिचिलो लागेको छ। यहाँबाट पनि यहाँनिर एउटा चिचिलो छ है, अर्को यहाँनिर यत्रो भयो है, यस्तो हुँदैछ यहाँनिर चाहिँ होइन। अनि यो किराले हो क्या, यो किरा समाउँछ, समाउनुको लागि मैले यस्तो यो पहेँलो इलेर राखेको कि देख्नुहुन्छ कति किरा समाउँदैछ। मेन कुरो चाहिँ यही किराले हो, यो पहेँलो पहेँलो मौरी जस्तो टाइपको किरोले हो। यिनीहरूलाई ठ्याक्क त्यहाँ बसेर खोपिदिँदो रहेछ होइन, भित्र यसले लार्भा छोडिदिँदो रहेछ, त्यो लार्भाबाट हुर्किँदै हुर्किँदै किरा भएर अनि ती अंश किरा जस्तो बनिँदो रहेछ। यो किरो हो खासमा, देख्न सक्नुहुन्छ। अब कसरी देखाइदिने होइन, यस्तो टाँसिन्छ कि खासमा यही किरो हो, यो मौरी जस्तो खालको कुचु कुचु गरिरहेको यहाँनिर। ऊ यो हेर्नु है त, म मिलाउँछु। त्यो किरोले हो यस्तो बनाएको चाहिँ करेला यस्तो हुँदैछ। यतातिर सिमीहरू फुल्दैछ है, सिमीहरू यसरी फुलेको छ। तरकारी खानाको लागि केही खाँचो छैन साथी अहिले चाहिँ, अब खालि पसलमा व्यापार नभए मात्रै हो, व्यापार भए नभएर यो तरकारी नहुने हो भने चाहिँ मेरो बिजोग रमाइलो हुने अवस्था। सिमीहरू पनि यसरी फल्नलाई भइसकेका छन्, फुलिसकेका छन्, देख्न सक्नुहुन्छ है, यसरी फुलेका छन्। फर्सीका मुन्टाहरू यसरी छन्, कति खाइयो मुन्टा भन्ने कुरो थाहा छैन, लट्टेको साग र मुन्टा भन्ने कुरो चाहिँ बिल्कुलै खाइयो नि। यहाँ चाहिँ यसरी यो चाहिँ फुलको दल साथीहरू, अब तिहारमा फुल, अब तिहारलाई फुलको दल राख्ने बेला भयो।
अनि यहाँ फुलको दल यसरी उम्रिएको छ है यहाँ यता पनि। अनि यहाँ चाहिँ मैले आज भर्खर राखेको साथीहरू यहाँनिर चाहिँ अब यो अब पानी आएको आइछ नि त, पानीले मार्ने होला कि अब त्यहाँ पनि अलि उम्रियो भनेदेखि त हुन्छ भनेर चाहिँ मैले यसरी। अनि यहाँ पनि यो अर्को चामे फुल भन्छ, ठुलो ठुलो लक्ष्मी फुल नै भन्छन्, र त्यस्तो खालको त्यहाँ ब्याड राखेको रे बुढीले अस्ति त्यति सबै मरेछ भनेर फेरि म त्यहाँ राखिदिएको छु मैले अलिकति छोडेर। देख्न सक्नुहुन्छ मकै यस्ता छन् नि, मकैको अवस्था यस्तो छ साथीहरू। ल मकैको अवस्था यस्तो छ हाम्रो। यता छ मुन्टाहरू, यो मकै घारीबाट कसरी छिर्ने तल देखाउनु पर्ने होइन, मैले त म छिर्छु ल, छिरेर अनिखेर देखाउँछु ल साथीहरू। ल साथीहरू म चाहिँ डिलोमा आइपुगेँ है त। यहाँ चाहिँ मकैबारीको डिलोमा आइपुगेँ। अनि हाम्रो मुन्टा भन्नुपर्दाखेरि चाहिँ हाम्रो तल्लो गरो चाहिँ यहाँ हो साथीहरू है त। ए ऊ त्यहाँदेखिको यता चाहिँ हामीले उ गरे हो, त्यहाँसम्म होला सायद, यो फर्सी भएको ठाउँसम्म होला। ऊ यहाँ फर्सी छ नि उतानिर, ऊ त्यहाँनिर हो, त्यहाँदेखिको फर्सीका मुन्टा देख्न सक्नुहुन्छ। मुन्टा पिटिक पिटिक भाँचेर खाँदा कम त स्वाद आउँछ यो मुन्टाहरू, गजब छ। यसरी मुन्टाहरू पनि माथि माथि मुन्टा फर्सीका। यता चाहिँ पल्लो घर आन्टीहरूको उता आरुहरू नि मजाले रातै पाकेको थियो, खाइसकेको छन्, अलिअलि छ उ त्यहाँ। मिठै थियो कि कस्तो थियो नि, अब उयो सानो सानो बुट्टामा पनि झुट्टै झुट्टै झुन्डिएका थिए क्या। अरूको झुन्डे पनि के काम लाग्यो होइन, गाह्रो छ हामीलाई। यता भोगाटे नि फलेछ है, भोगाटेको ऊ भएर धेरै फलेर होला हाँगै लाछेको छ त्यहाँ एउटा त टर्लक्कै झुन्डिएको छ। देख्न सक्नुहुन्छ है फर्सीका मुन्टाहरू यस्ता छन् साथीहरू, यसरी आएका छन्। हामी चाहिँ यसरी बसेका छौँ है साथीहरू, तर व्यापार चाहिँ छैन, गाह्रो छ मलाई। ल साथीहरू त्यता हो है, मैले अघि भाँचिएको ऊ भनेको चाहिँ यहाँनिर है, यो भोगाटेको बुटो भाँचेको हेर्नु त। म यता आएको यो मकै घारी भएर यसरी भाँचिएको छ। यो फर्सी हाम्रै हो, यहाँ बी भन्छन् यसलाई है, यो बी अब हाम्रो गाउँतिर पनि पाउँछ गाउँ, अनि यहाँ पनि छ। यो चाहिँ तितो हुन्छ करेला जस्तै टाइपको, तर मलाई चाहिँ मन पर्दैन, तर बुढीलाई चाहिँ लास्टै मन पर्छ त्यो बी, मलाई चाहिँ फिट्टिकै मन पर्छ। त्यही भएर यहाँ चाहिँ फेरि के हो भन्दाखेरि यो पनि फुलको दल राखेको साथीहरू है, यो दिदीहरूले राख्नु भयो यहाँनिर चाहिँ फुलको दल हो यो, यहाँनिर उम्रिया छ, यसलाई बी भन्छन्। यस्तो छ हाम्रो यो कुरिलो हो, तर खोइ खाने कुरिलो चाहिँ उम्रिएको देख्दिनँ, हिजो हो कि अस्ति दालमा हालेर देखेको थिइनँ, यहाँको हो कि किनेर ल्याउन्। यो चाहिँ भ्यान्टा साथीहरू हेर्नु त, यो बोडी हो, बोडी पनि हुँदैछ, उता पनि छ बोडी। यो चाहिँ बोडी हो, यो भ्यान्टा फुल्या छ, फलेको त्यो अहिले 6-7वटा कतिवटा यत्र यता टिपेछ, सबै टिपेछ, सानोसम्म टिपेछ बुढीले अघि। ए पकाएको छु मैले, त्यही तरकारी पकाएको छु। सानो मरेको ओइलेको बुट्टा ल्याएर रोपेको, मजाले ठुल्ठुलो भयो यो भ्यान्टा, एकदम गजब छ। जे भए पनि ए यसरी फलेको फुलेको छ। यतातिर पनि छ मुन्टाहरू छपक्कै छ। यहाँ नि सिमी देख्न सक्नुहुन्छ, यस्तो मजाले फुलेको छ, फलेको छ, एकचोटि टिपेर नि खाइयो। यहाँ अझै छ, यहाँ भित्रभित्र फलेका कोसाहरू। ए यो चाहिँ मेरो घरको झ्याल मैले अस्ति काटीवरी बनाएको, यसरी फलेको छ। सिमी देख्न सक्नुहुन्छ, यसरी सिमीहरू पनि फलेको छ। तरकारीहरू खानलाई किन्नु परे छैन, त्यही हो, यति छ जिन्दगी होइन, दुःख।
सुक्खा भन्ने कुरो चलिरहेछ। यो मैले सिमी देखाएको अघि चाहिँ होइन, यो चाहिँ सबै कुहिया छ, के भएको भएको यो के अरे यसको नाम? यसको नाम घिरौँला। देख्न सक्नुहुन्छ घिरौँला, यत्रो यत्रो घिरौँला फले खान्। घिरौँला यसरी फले। मैले चाहिँ यो यस्तो गर्नुको कारण चाहिँ यहाँ थमेलको लागि काम लाग्छ भनेर हो। यसरी घिरौँला फल्या छ है, घिरौँला नि फल्या। यता चाहिँ तल्लो घर हो साथीहरू, यस्तो छ। यता नि छ करेला, सिधै गरेर यता नि छ है। यता पनि त्यस्तै बुट पहेँलो भइसक्यो, त्यति राम्रोसँग फलेको एक दुई छाक यहाँ पनि एक दुई छाक खाइसक्यो होइन, तर पनि यस्तै छ बुट्टाहरू पहेँलो भएर। त्यो बाँस ल्याएर खर्च गरी गरी बनाउनु छ होइन, किनेर ल्याएको, त्यही पनि राम्रो हुँदैन क्या, त्यो किरा लाग्ने। अनिखेर हामी विषादी हाल्दैन नि त आफूले खानालाई हो, विषादी नहालिसकेपछि बिग्रिहाल्दो रहेछ। यहाँ खुर्सानी लाउनु भएको छ मजाले, त्यो त हामीले पनि खुर्सानी लगाएको थियो उतापट्टि, सबै किन उँभो लागेन किन उँभो लागेन भन्दै चाहिँ खोतालेर अघि मैले त्यो फुलको बिउरा राख्ने बेलामा खोतालेर हेर्दा त सबै त्यो ऊ भएर रहेछ, खुम्ले किरा भन्छ नि हाम्रो गाउँतिर, सेतो सेतो किरा हुन्छ। अब मैले अघि सबै निकालेर कुखुरा हालिदिएको खाएन अनि खालि खुम्ले लागेर त्यस्तो भएर रहेछ साथीहरू। यता पनि कुनै कुनै बुट्टामा त लाग्यो होला त्यस्तै। यो म देखाउँछु है त खुर्सानी कस्तो छ। ल साथीहरू, मैले छिटो मिठोमा हल्का फुल्का देखाइदिएँ है त। अझ उता पनि छ, उता पनि छ फर्सीको बगैँचा, त्यो छ नि, देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरू मेरो। यो अहिले चाहिँ उसमा आइपुगेँ म। यहाँ चाहिँ धारो हो, यहाँ पदिना देख्न सक्नुहुन्छ। मैले उता हुँदाखेरि यो उसको बाटामा रोपेको थिएँ क्या, यो भाँडा धुने बाटा ठुलो बाटा हुन्छ नि त, हो त्यस्तोमा रोपेको थिएँ फुटेको बाटामा। अनि म यता आउने बेलामा चाहिँ अलि यति जति उखालेर लिएर आएको थिएँ। अन्त यो अचार खाने मोमोको रसमा हाल्नु नि गजब हुन्छ। यो यसको गर्मीमा यसको पानी बनाएर खाँदा पनि मिठो एकदम स्वास्थ्यलाई फाइदाजनक काम गर्छ यसले। पदिना हो यो, जे पनि अहिले पदिना खै के के भन्दा इनोमा नि पदिना इनो के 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 आएको रहेछ, आएको छ। इन्डियामा हुँदा झन् यसकै जरै चोबालेर पानी पिलाउन राखेको हुन्छ गर्मीमा, चिसो पानी। यस्तै छ साथीहरू। ल म अलिकति यता पनि देखाइदिन्छु भनेर चाहिँ म आएको। यहाँ मकैले फेरि तास्छ कि तास्छ कि तास्छ, के को गर्छ पनि, त्यस्तो धारले पार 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 भने पुरै घाउै बनाइन्छ नि त मकैको पातले त। ल हाल्ला गाईहरू भनेर भन्नु भने हेर्नु कस्तो मकै बारी थियो यो बारीमा, यस्तो एक चङ्चाको मकै बनाए बनाउनु। यो ठुलो घर हो, यत्रो उहाँसम्म छ यो ठुलो घर। अनि यहाँ चाहिँ सबै मुन्टै मुन्टा छ साथीहरू, यो ठाउँ ठाउँ अलिअलि मकै हो यता त। अन्त सबै उहाँ तलदेखिको सर्लक्क यो सबै मुन्टा हो, यो दिदीहरूको हो। यता पनि छ है मुन्टा छ। म फेरि फर्केँ। अब चाहिँ भिडियो पनि अन्त्येष्टि गरौँ होला कि क्या हो पनि होइन। आज बाख्रा निकालेको छैन साथीहरू, मम्मी छोरी उता गएँ, म यहाँ भात पकाएँ, के के गर्नु थालेँ, भिडियो गर्नु थालेँ। खसीहरू छन् यहाँ। ए उठै कान्छ जेठा हो के अरे त जेठो। यो माइलो यहाँ छ, कान्छो त्यहाँ छ, घाँस पनि त्यति छैन, त्यहाँ सकिसकेको छ। यस्तो छ साथीहरू मेरो त। लसुन प्याजहरू यसरी झुन्डा राखेको छ। यी यो प्याज हो साथीहरू। त्यो तेरुङ्गा मम्मीले दुईवटा चल्ला ल्याइदिनु भएको थियो, लोकल लोकल हालेपछि लास्टमा आएर हालेको थियो, केले टिपेर लगिदियो लगिदियो, उति मात्र छ। यो लसुन राखेको छ साथीहरू। किन घुमेकै कान्छ? ए अब यिनीहरूलाई चाहिँ म बाहिर निकाल्छु है साथीहरू, यिनीहरूको बाहिर निक्लिने पालो अब। ल साथीहरू, अब म खसीहरू बाहिर निकालिदिनु पर्यो। अनि खानासाना खाएर एउटा कमेडी भिडियो बनाउँ कि भनेर सोचेको छु। फेरि अनि पसलमा जानुपर्ने त्यति जाबर नै छैन, जान पनि जाब लाग्छ। कुखुराहरू नि धेरै छैनन्, देख्न सक्नुहुन्छ कुखुरा पनि धेरै छैन, 5-6वटा होला कि कतिवटा छ, 5-6वटा रहेछ। यस्तै छ अब। ल गाइज, ल अब चाहिँ म भिडियो अन्त्य गर्छु। छोटो मिठो भिडियो के कस्तो लाग्यो मेरो करेसा बारी। ल गाइज, ल के कस्तो लाग्यो मेरो यो छोटो मिठो भिडियो, अब तपाईँहरूलाई हेर्दै जानु होला। मेरो करेसा बारी देखाएको छु, राम्रो लाग्यो राम्रो, नलागे नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला है। फेरि भेटौँला अब फेरि अर्को नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ सबैजनालाई बाई बाई भन्न चाहन्छु। घिरौँला छ साथीहरू, यी मभन्दा अलिकति छोटो होला कि म जतै छ, लामै छ। ल सबैजनालाई एक एक घिरौँलो दिनेछु, आउनु होला भेट्नलाई भन्ने कुरो छ। ओके, फेरि भेटौँला अर्को next video. Bye bye, love you all.